अलिकति तपाईँको धनकुटा जिल्ला होइन, तपाईँको धनकुटामा अलिकति फर्कौँ।
हजुर, धनकुटा जिल्ला। हजुर
अलिक सामूहिक सञ्जालहरूमा तपाईँको जिल्लाको एकजना नेता हुनुहुन्छ, चिन्नुहुन्छ?
हजुर, लाखपा तामाङ।
लाखपा तामाङ।
हजुर,
कस्तो लाग्छ उहाँसँग चिन्जान छ तपाईँको?
होइन, मेरो व्यक्तिगत उहाँसँग चिनजान छैन। उहाँको एजेन्डा अहिले धनकुटा बनाउँछु भन्ने छ। उहाँलाई मेरो शुभकामना छ होइन।
साथ दिनुहुन्छ?
राम्रो कामको लागि म जहिले पनि साथ दिन्छु।
लाखपा तामाङ पार्टीमा आबद्ध हुनुहुन्न, कुन पार्टीबाट अब लाखपा तामाङ उठ्ने हो के थाहा छ?
हजुर हजुर, मलाई उहाँको त्यस्तो व्यक्तिगत बारेमा केही पनि थाहा छैन।
जस राम्रो गुड पर्सन लाग्छ
हजुर, मैले गुड पर्सन भन्दा पनि अब उहाँले देश बनाउँछु, अब धनकुटा बनाउँछु भनेर लागिरहेको भन्नुभएको छ।
लाग्यो
सो उहाँको म विरोध गर्दिनँ। यदि उहाँले आफ्नो काम राम्रो तरिकाले इमान्दारीको साथ अगाडि बढ्छु भन्नुभयो भने त्यसको लागि त जहिले पनि राम्रो काम गर्छु भन्नेलाई म सहयोग नै गर्छु। अनि अर्को कुरा, धनकुटामा थोरै कुरा जोडेँ। धनकुटामा एउटा बार बार भएको गल्ती चाहिँ के हो भन्दाखेरि धनकुटामा हिजो त्योभन्दा अगाडि पनि हामीले चाहिँ एउटा सही मान्छेलाई चाहिँ जिताउन नसकेको चाहिँ हो।
है, पश्चाताप लाग्छ।
हजुर,
अब जिताउनुहुन्छ
पश्चाताप म आफैलाई त लाग्दैन, तर होल जुन धनकुटाको तर्फबाट लिने भने चाहिँ जस्तै म धनकुटा भएको भए चाहिँ म पश्चाताप हुने नै हो त्यो कुरामा।
तपाईँ त्यो धनकुटा आउट अफ एरिया हुनुहुन्छ र त्यति धेरै।
हजुर, धनकुटाप्रति मेरो एकदम चासो छ, प्रेम छ, माया छ मेरो। किनभने म एकदम सामान्य परिवारबाटै घाँस दाउरा हलो कुट्टो कोदालो गरेरै मतलब माथि गएको। म हरेकचोटि धनकुटा आउँछु, बस्छु। मेरो धनकुटा घरै हो, गाउँै हो। मैले अध्ययनको सिलसिलामा मात्र।
तपाईँको नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडी। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँमा तपाईँलाई हार्दिक स्वागत छ। त्यस्तै तिहार छप्प लाग्यो, अब केही तिहार पछाडि चाहिँ एक दुईजनाको घर निर्माणमा छँदैछु, तपाईँहरूले थाहा छ। त्योभन्दा अगाडि जेन्जि आन्दोलनले नेपाललाई तहस नहस बनाएको छ। वास्तवमा जेन्जीको लिडर भनेर को कसरी चिन्ने र जेन्जीको आन्दोलनमा अपराध खटिनु भएको थियो। एकजना अतिथि लिएर आएको छु आज, स्वागत गरौँ उहाँलाई। कृपया कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। नमस्ते, हार्दिक स्वागत छ।
नमस्ते, तपाईँलाई विशेष धन्यवाद।
तपाईँको शुभ नाम, परिचय?
हजुर, मेरो नाम चाहिँ किरण लिम्बू। मेरो स्थायी ठेगाना चाहिँ धनकुटा जिल्ला छतर जोरपाटी गाउँपालिकाबाट चाहिँ म छु र मेरो अस्थायी
बसोबास।
बसोबास चाहिँ काठमाडौँमा छ है।
ए जस्तो शिक्षाको कुरामा के गर्नु भएको छ?
हजुर, मेरो अहिले मैले सिभिल इन्जिनियरिङबाट ब्याचलर सकेको छु भर्खरै।
अब मास्टर्स।
हजुर, अब मास्टर्स काम थोरै काम गरिरहेको छु अहिले चाहिँ।
ए तपाईँ धनकुटाको तामखुवा।
हजुर, साबिक ताङखा गाविस। हजुर
ठिकै छ, यो अलिकति समसामयिक विषयमा जाउँ।
हजुर हजुर
दसैँ त राम्ररी मनाउनु भयो, तिहार मनाउँदै हुनुहुन्छ।
हजुर हजुर, अब तिहारमा हजुर सुरु भयो।
सबैले यहाँबाट ह्याप्पी दीपावली पनि भनौँ हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, मेरो तर्फबाट पनि सम्पूर्ण।
ठ्याक्कै चाहिँ जस्तो किरणजी, तपाईँ त अब कति वर्ष पुग्नुभयो?
हजुर, 25।
25 वर्षमा इन्जिनियरिङ डिप्लोमा सक्नु भनेको,
हजुर, होइन, मैले बी नै सकेको, डिप्लोमा।
ए बी नै सक्नुभयो।
हजुर, ब्याचलर इन इन्जिनियरिङै सकेको।
ओहो, अनि जे होस् धेरै अब्बल व्यक्ति हुनुहुन्छ।
हजुर, धन्यवाद।
त्यो ठ्याक्कै तपाईँ काठमाडौँबाटै सक्नुभयो र त्यो जेन्जी आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म जेन्जी आन्दोलनमा भदौ 23 गतेको बिहानबाटै हाम्रो पनि एउटा मतलब साथीभाइको समूह थियो। हामी बिहानबाटै भदौ 23 गते चाहिँ माइती घरदेखि बानेश्वरसम्मको एरियामै हामी थियौँ।
ए काठमाडौँमै।
हजुर हजुर, काठमाडौँमा।
जेन्जीको आन्दोलनले त मान्छे नै मऱ्यो धेरै।
हजुर
हामी शोकमा त छँदै नै छौँ, जसले त्यसले शोक लिएर पनि भएन।
हजुर,
तपाईँको साथीहरू पऱ्यो कि परेन?
हाम्रो पनि साथीभाइहरू जस्तै घाइते होइन, जस्तै हाम्रो साथी, जस्तै मेरो साथीको उसको भाइको एकजनाको मृत्यु पनि भयो सुदूरपश्चिम।
मृत्यु कहाँको
हजुर, गोली नै लागेर पनि भाइ भतिजाको, हजुर, त्यो समेत भएको छ।
गोली नै लाग्यो मृत्यु नै। अनि घाइतेमा चाहिँ तपाईँको साथीहरू
अरू जस्तै हातमा सानोतिनो चोटहरू, सानोतिनो
जस्तो एक दुईजनाको नामै लिँदा
एक दुईजनाको अब वाइल्ड मिडियामा त्यसरी आएको चाहिँ छैन। जस्तै सामान्य हातहरूमा चोटपटकहरू होइन, त्यस्तोहरू चाहिँ थुप्रै थुप्रै साथीभाइहरूको भयो।
भयो, तपाईँ चाहिँ पर्नु भएन धन्न,
म चाहिँ अलिकति परिनँ
तपाईँ अलिक बाटो हुनुहुन्थ्यो त्यही माथि इन्जिनियरमा चाहिँ।
होइन।
एनिवे, जस्तो जेन्जीको ठ्याक्कै
हजुर हजुर,
टिम लिडर चाहिँ को हुनुहुन्छ, को हुनुहुन्थ्यो त्यो बेला?
त्यो जेन्जि भन्ने सर्वप्रथम म तपाईँलाई एउटा कुरा भन्छु। भदौ 23 गते भएको जुन जेन्जि आन्दोलन छ, त्यो आन्दोलन चाहिँ हामीले चाहिँ कुन रूपले लिएको भन्दाखेरि जुन जेन जेड उमेरसम्मको युवाहरू छन् उनीहरूको त्यो उमेरसम्मको त्यो आन्दोलन चाहिँ एउटा ओपन आन्दोलन, खुल्ला आन्दोलन क्या।
त्यसको माग चाहिँ के हो त?
माग चाहिँ यस्तो, हजुर, माग पनि चाहियो।
आन्दोलन त गर्ने जस्तो माग पनि त चाहियो कि नै भनेको।
मैले अघि नै तपाईँलाई भने त्यो भदौ 23 गते भनेको चाहिँ एउटा खुल्ला आन्दोलन हो। सो माग पनि के हुन्छ भन्दाखेरि खुल्ला मागै हो।
खुल्ला आन्दोलन
जस्तै त्यो जेन जेडसम्मको, जस्तै जेन जेडसम्मको जति पनि उमेरसम्मको साथीभाइहरू छन्, हजुर, त्यो उमेरसम्मको बिचको जुन मान्छेहरूको फरक फरक मागहरू हुनसक्छ।
ठिकै, 28 र 13 को बिचमा भनौँ न,
जस्तै कोहीलाई हाम्रो जस्तै हाम्रो चाहिँ मैले अघि पनि भने हाम्रो एउटा छुट्टै 30-35 जनाको एउटा समूहै बोकेर हामी आन्दोलन गर्न गइराखेको थियौँ।
तपाईँहरूको चाहिँ के थियो
पूर्व सुदूरपूर्वदेखि सुदूरपश्चिम, हिमाल पहाड सबैको त्यो हाम्रो साथीभाइहरू छन्।
नेतृत्वमा?
हजुर, हाम्रो थियो। हाम्रो विशेष माग भनेको चाहिँ सुधारिएको गणतन्त्र चाहिँ आजको आवश्यकता छ है भन्ने हाम्रो एउटा माग थियो।
के त्यसो भए गणतन्त्र चाहिँ नेताहरूले बिगारेको थियो त?
जस्तै सुधारिएको गणतन्त्रको हाम्रो मागको बारेमा चाहिँ थोरै मैले तपाईँलाई राखेँ है त।
ल प्लिज।
सुधारिएको गणतन्त्र भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो हिसाबले मैले छोटकरीमा भने देशको कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो र प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अर्को कुरा भनेको जुन हाम्रो अहिले देशमा मन्त्रीमण्डल गठन भइरहेछ, त्यो मन्त्रीमण्डल गठन एकदम गलत हिसाबले भइरहेछ।
अहिले कि त्योभन्दा अगाडिको?
पहिलेदेखि चलिआएको जुन मन्त्रीमण्डल
त्यो त अनि चुनावमा जितेर गएकाले बनाएका छन्।
हो त्यही सिस्टम चाहिँ हाम्रो चाहिँ के भनाइ थियो भन्दाखेरि right person on right place on right time भन्ने एउटा हाम्रो मागै थियो। मैले तपाईँलाई यहाँ अहिले हामीले त्यो दिन बनाएको प्ले कार्डहरू पनि छ,
के के छ, के के छ?
होइन, त्यो कुरालाई पनि म तपाईँलाई देखाउन सक्छु, अहिले देखाउँछु पनि होइन।
यस यस यस, अलिकति हेरौँ पनि।
अनि right place right person on a right time हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि दोस्रो कुरा है, मैले पहिलो कुरा त भनिसकेँ, कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
निर्वाचित हुनु पर्यो,
दोस्रो कुरा चाहिँ जुन मन्त्रीमण्डल गठन भइरहेछ यो चाहिँ गलत तरिकाले भइरहेछ। जस्तै सांसदको काम मन्त्री बन्ने होइन।
बनाउने होइन,
मन्त्रीमण्डल कसरी गठन गर्ने हो त भन्दाखेरि कुनै पनि क्षेत्रमा विशेषज्ञता हासिल गरेर टेस्ट पास गरिसकेको मान्छेहरू छ नि, उनीहरू चाहिँ आएर उनीहरूलाई चाहिँ मन्त्रीमण्डलमा पास गरिसके भएको मात्र होइन, त्यसमा पास गरिसकेको मान्छेहरू, जस्तै हजुर, जस्तै मानिलिउँ स्वास्थ्य क्षेत्रमा उसले योगदान दिएर स्वास्थ्य क्षेत्रमा ऊ पास भइसकेको मान्छे छ भने उसलाई ल्याएर आउने हो।
केहीमा विज्ञता हुनु पर्यो। ए अब्बल जस्तो डाँचे गर्नु पर्यो।
डाक्टर हुनु पर्यो अथवा स्वास्थ्य क्षेत्रमा केही न केही योगदान दिएर ऊ पास भइसकेको हुनु पर्यो कम्युनिटी सोसाइटीको लागि, देशको लागि। जस्तै ऊर्जाको क्षेत्रमा हेर्ने भने कुनै पनि ऊर्जाको क्षेत्रमा पनि के हुन्छ भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ उसले क्वालिफाइड भएर पनि टेस्ट पास गरिसकेर पनि आफूलाई साबित गरिसकेको मान्छेहरूलाई चाहिँ ल्याएर मन्त्रीमण्डलमा गठन गर्नु पर्यो। हाम्रो मन्त्रीमण्डल दोस्रो माग चाहिँ त्यो हो। किन त्यो हो भन्दाखेरि जस्तै अहिले सांसदहरूबाट मन्त्री बन्ने होइन नि त।
सांसदको काम चाहिँ के हो त?
सांसदहरूको प्रमुख काम भनेको चाहिँ देशको संविधान, नीति नियम कानुनहरूलाई जोगाउने, बचाउने, राम्रो बनाउँदै जाने होइन। मतलब देशको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एउटा राजनीति हुन्छ त्यो राजनीतिलाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढाउने, एउटा डेलिभरी गर्ने।
त्यो त बचाउँदै थिए सांसदहरूले भन्ने कुरा उहाँहरूकोमा फेरि अहमता छ नि त नेताहरूमा।
हजुर होइन, यो अहमताले नै त बिग्रेको। जस्तै भदौ 23 गतेमा पनि सरकारको अहमता कस्तो थियो भन्ने कुरा त म अहिले हामी त्यो कुरा विषयमा कुरा गरिहाल्छौँ। र हाम्रो मैले भनिहालेँ हाम्रो माग चाहिँ एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, दोस्रो भनेको चाहिँ मन्त्रीमण्डल गठन गर्दा चाहिँ right person right place on right टाइममा हुनु पर्यो।
हुनु पर्यो, दक्षता भएको,
हजुर, दक्षता भएर मात्र पनि भएन, त्यसमा पास भइसकेको मान्छेको चाहिँ गठन गर्यो,
पास भएको, जसरी भए पनि त्यो विषयमा चाहिँ पोख्ता हुनु पर्यो, जान्ने हुनु पर्यो।
पोख्त भइसकेको हुनु पर्यो।
तपाईँको त्यो 23 गतेमा नि, 23 गतेमा जस्तो जेन्जीको मुख्य चाहिँ अब के हो भन्ने जस्तो त्यो तपाईँले एउटा भन्नुभयो, त्यो सामाजिक सञ्जाल फेसबुकहरू बन्द हुँदाखेरि चाहिँ तपाईँहरूको त्यो चाहिँ थियो कि थिएन
हजुर हजुर, होइन त्यो पनि थियो। जस्तै मान्छेकोमा एउटा स्वतन्त्रता त चाहियो नि त।
स्वतन्त्रता चाहिँ?
अहिले हामी नेपालको एउटा छ नि सिटिजनसिप, माफ गर्नु होला, अर्को भनेको यो जुन अहिले अनलाइन भर्चुअल मिडियाहरू छ यसलाई नेटिजनसिप भन्छ क्या। मतलब नेटिजनसिप भनेको चाहिँ एउटा यो अनलाइन प्लेटफर्महरूको पनि एउटा नागरिकको रूपमा, सो एउटा अनलाइन प्लेटफर्ममा पनि एउटा नागरिक रूपमा बाँच्न पाउनु त पर्छ नि त।
पर्छ, यतातिर हेरौँ।
सो त्यो टाइममा पनि हाम्रो चाहिँ के थियो त भन्दाखेरि आफूले बोल्न पाउनुपर्ने, राख्न पाउनुपर्ने, सञ्चार सम्बन्धीको हक अधिकारहरू आफूले प्रयोग गर्नु पाउनु पर्ने, त्यो त हाम्रो समर्थनै थियो।
व्यक्तिगत विचार चाहिँ हस्तक्षेप नगरियोस् सरकारले भन्ने पनि त त्यतिखेर थियो, होइन?
हजुर एकदम थियो थियो।
त्यतिखेर थियो। जस्तो अहिले नेपाल सरकारले त विभिन्न एप्सहरू त बन्द गरिदिएका छन्, अहिले त ओपन भएको छ।
हजुर
नेपाल सरकारले आफूले एप्स पनि बनाउन नसक्ने र चलाउनु पनि नदिने, यो विषयमा तपाईँको तर्क चाहिँ के छ?
हजुर हजुर।
अलिक छोटोमा भन्नुपर्दा।
त्यो जायज कुरै हो। तपाईँ आम समुदायमा लागेको कुरा के हो भन्दाखेरि जस्तै फेसबुक, टिकटक यस्तो थुप्रै कुराहरू छ। अब उनीहरूले बहाना त धेरै कुरा बनाएको छन् बहाना, तर मेन कुरा के भन्दाखेरि उनीहरूको आलोचना चाहिँ धेरै बढ्दै गयो।
इन्स्टा, युट्युब
जनताको जुन जनताले कहाँ पुग्ने त आफ्नो के अरे निराशापन नेताहरूप्रति भन्दाखेरि सोसल मिडियाबाट पोखिरहेको थिए, त्यो कुरा चाहिँ बढ्दै थियो नि त। त्यही कुरा उनीहरूलाई नपचेर चाहिँ त्यही गरेको, सिधै सिधै भन्नुपर्दा चाहिँ अब उनीहरूले भन्न त अब धेरै कुरा मतलब गर्ने, त्योभन्दा अगाडि सोसल मिडिया बिलको कुराहरू पनि निकाले।
दर्ता भएको छैन, होइन, दुनियाँ के भएको छैन,
सो त्यस्तो उनीहरूको मेन भनेको चाहिँ आफ्नो आलोचना नसकेर नै हो, त्यही नै हो आफ्नो।
चाहिँ खेप्न नसकेर हो, सहन नसकेर। जस्तो 23 गतेको दिनमा तपाईँ आन्दोलनमा होमिँदै गरिरहँदाखेरि होइन, तपाईँले के के तयार गर्नुभएको थियो?
हजुर हजुर
मोबाइलमा हेर्दै हुनुहुन्थ्यो एकचोटि के के रहेछ दर्शकवृन्दलाई पनि सुनौ।
ए
वास्तवमा जेन्जीहरूको माग ठिक या बेठिक होइन?
हजुर हजुर अब हजुर
किन चाहिँ मान्छे मरिनुपर्ने, सरकारले गरिरहँदाखेरि चाहिँ बाधा अवरोध चाहिँ किन गर्नुपर्ने जेन्जी भएर, होइन?
हजुर हजुर
त्यो तपाईँहरूको एक दुईवटा जस्तो मागहरू
हजुर मैले अघि पनि भने हामीले चाहिँ कुन रूपमा लिएको भन्दाखेरि एउटा ओपन मतलब ओपन आन्दोलन हो।
नै हो।
हरेक युवाहरूको आफ्नो आफ्नै मागहरू हुनसक्छ, देशप्रति हेर्ने दृष्टिकोण फरक फरक हुनसक्छ।
जेन्जीको टिम लिडर चाहिँ को हो त ठ्याक्कै?
हजुर
अहिले त थुप्रै जेन्जी, म जेन्जी टिम भन्छन्, गोली ठोकिदिन्छु भन्छन्, यो काम भएन भने म यो गर्छु भन्छन्।
हजुर
जस्तो अहिले त मिराजहरू, सुदनहरू, प्रवेश दाहालहरू, ती मध्येमा टिम लिडर चाहिँ को हो त?
हजुर
जेन्जीको टिमै चाहिँ देशैभरि चाहिँ टिम लिडर हुन्छ नि त
हजुर हजुर एउटा लिडर त हुन्छ। अब त्यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँलाई एउटा कुरा के भन्दाखेरि हरेक दूर दराजबाट सबैभन्दा धेरै मतलब खटेको त फेरि तपाईँको सुदूरपश्चिमबाट छ, तर सुदूरपश्चिमका साथीभाइहरूको टिम लिडर अगाडि नाम आएको छैन नि त।
अहिलेसम्म।
हजुर धेरै आएको छैन। सो तसर्थ के मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यो दिन चाहिँ टिम लिडर भन्ने कुरा नै त्यति धेरै थिएन कि, लिडरै थिएन भन्नै पर्दाखेरि पछाडि अब आफ्नो ढङ्गले आए।
टिमै थिएन,
दोस्रो कुरा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँलाई पनि मैले के कुरा हो भन्ने भन्दाखेरि हातखुट्टा भाँचिएको, के अरे त्यहाँनिर जो अपाङ्ग भएको, गोली भएको जुन साथीभाइहरू छन् उनीहरू त अहिले फ्रन्ट लाइनमा आइराखेको छैन नि त।
गोली लागेको
जति पनि तपाईँले अहिले फ्रन्ट लाइनमा देखेको युवा साथीहरू छ उहाँहरू भनेको केही न केही पहुँच भएको होइन, केही न केही मतलब
पौसला मात्रै आयो नेतृत्वमा, पहिला चाहिँ थिएनन्।
हजुर हजुर
पहिला पनि त जस्तो सुदनले चाहिँ पानी बाँडिराख्यो भन्ने आइरहेको छ भिडियोमा, सामाजिक सञ्जालहरूमा हामीले त्यही देखेका छौँ।
हजुर हजुर
जस्तो निरज ढुङ्गानाको कुराहरू होइन पनि आएको छ।
हजुर
जस्तो प्रवेश दाहाल चाहिँ म विराटनगरमा थिएँ भनेर आएको छ।
हजुर
अब अहिले यो जेन्जी आन्दोलन पछाडि उहाँहरू आउनुभयो, नेतृत्वमा आउनुभएको छ, जस्तो म जेन्जीको लिडर हुँ भनेर आउनुभएको छ।
हजुर आउनुभयो। हजुर
उहाँहरू वास्तवमा हिजो आन्दोलनमा होमिएकै हुन् त?
हजुर
होमिएका थिए कि थिएनन्?
उहाँहरूको योगदानलाई पनि म सम्मान नै गर्छु, तर मैले भन्नु खोजेको कुरा यति मात्र हो कि त्यो दिनमा जुन आन्दोलनलाई सक्सेस एउटा योगदान दिने मान्छेहरू छन्, त्यो दिनमा जुन आन्दोलनको लागि उ गर्ने छन्, अरू पनि थुप्रै मान्छेहरू छ है जो चाहिँ के हुन्छ भन्दाखेरि अगाडि चाहिँ अब आउनलाई अब पहुँच भनौँ न, पहुँचबाट टाढा भएका मात्र हुन्। सो धेरै जेन्जीका लिडरहरू अझै पनि सुदूरपश्चिमका कुनै कुनामा होला, तराईको कुनै एउटा कोप्चामा होला, पहाडको कुनै एउटा कन्दरामा होला, हिमालको कुनै एउटा काखमा होला। अहिले पनि जेन्जी त्यो दिनको यदि लिडरको हिसाबको कुरा गर्ने, फिल्डको लिडरको हिसाबले कुरा गर्ने, देशभरको कुना कुना काप्चा काप्चामा जेन्जी लिडरहरू छन् र अहिले आएको साथीभाइहरू पनि अब हुनुहुन्छ नै, उहाँहरूलाई पनि मेरो त शुभकामना नै छ।
छन्।
हजुर
शुभकामना छ। अब करप्सन नेपालमा भएको भनेर प्रमाण के छ? जेन्जीको त एउटा माग त्यो, तपाईँको पनि कुरा हुँदै थियो, के छ अब यसको चाहिँ ठ्याक्कै लेखाजोखा, यसको प्रमाणहरू चाहिँ कसरी थाहा पाउने त?
हजुर हजुर हजुर। लेखा अब भ्रष्टाचार त हाम्रो दिमागमा, एउटा नेपालीहरूको दिमागमा नेपाल भन्ने बित्तिकै मतलब एउटा नेगेटिभ वेले यदि हेर्ने हो भने सबैभन्दा सुरुमा मान्छेको आम मानस पटलमा आउने भनेको भ्रष्टाचार हो। नेपाल भन्ने बित्तिकै भ्रष्टाचार भनेर सम्झिन्छौँ नि त नेगेटिभ पार्टमा है। सो भ्रष्टाचारको प्रमाण त तपाईँको हाम्रो गाउँ ठाउँ घर हरेक ठाउँ ठाउँमा देखिन्छ नि त। अनि अर्को कुरा भनेको कसरी देखिन्छ, आजसम्म तपाईँ हामीले जति पनि ट्याक्स तिरेको छौँ, हाम्रो विदेशमा भएका दाजुभाइहरूले रेमिटान्स पठाउनु भएको छ होइन, त्यो दरले त्यो जुन आएको हाम्रो पैसाको एउटा सर्कुलेसन छ, खै त अनि विकासको काम।
कसरी कसरी देखिन्छ त?
जस्तै हामीले सुन्छौँ नि हाम्रै गाउँठाउँमा पनि 1 करोडको ठेक्का पऱ्यो अरे, 50 लाखको ठेक्का पऱ्यो अरे, हेर्दाखेरि केही न कामको हुन्छ। अर्को कुरा एउटा सिम्पल तपाईँलाई म इक्जाम्पल दिन्छु, एउटा मान्छेले 5 तले आफ्नो व्यक्तिगत घर बनायो भने उसले मतलब निश्चित समयमा है 6 महिनादेखि 1 वर्षमा 4-5 तले घर मजाले बनाउँछ र निश्चित मतलब त्यो बजेटभित्र भएर काम सक्छ। अर्को कुरा त्यहीँनिर एउटा सरकारी भवन बन्नलाई हेर्नु त कति समय लाग्छ, कति पैसा लागिरहेछ त्यही 5 तले भवन बन्नलाई, त्यहीदेखि पनि देखिहालिन्छ नि।
त्यहाँबाट तर प्रमाण चाहिँ फेरि छैन नि त, प्रुफ पनि त निकाल्नु पर्यो।
होइन, प्रमाण त प्रशस्त मात्रामा छ। जस्तै हामीले खोज्यौँ हेऱ्यौँ भने एउटा सरकारी अड्डामा गएर उनीहरूले गरेको कामको इतिहासहरूलाई हामीले मजाले पाना पल्टाएर हेऱ्यौँ भने प्रशस्ति मात्रामा हामीले भेट्न सक्छौँ।
त्यो हेर्ने वातावरण चाहिँ छ कि छैन?
हेर्ने वातावरण छ।
त्यो चाहिँ हेर्नु भएको छ तपाईँले, देख्नु भएको छ, प्रमाण छ?
हजुर
जस्तो चलानी नम्बर यति यतिमा यति यतिमा करप्सन, यति लाखको यति यति चाहिँ भनेर केही
होइन, मैले होइन मेरो यो योजना पनि हो, यो भ्रष्टाचारको अबको जुन हजुर यो भ्रष्टाचारको जुन विरुद्धमा एउटा मतलब राम्रो एउटा कार्यक्रमै अगाडि बढाउँ भन्ने मेरो योजना पनि हो।
अब चाहिँ प्लान
अनि अर्को कुरा भनेको मैले अघि भने हाम्रो 30-35 जनाको एउटा टोली छ, त्यो टोलीको हाम्रो एउटा प्रमुख एउटा ऊ पनि छ, अहिले एजेन्डा पनि छ हाम्रो भित्रमा।
35 जनाको टोलीले मात्रै देशैभरि त सक्छ नि त, सम्भव छ र?
सकिँदैन होइन। यो टोली चाहिँ कस्तो भन्दाखेरि तपाईँ जसो तपाईँहरू हुनुहुन्छ एउटा चिया पसलमा बसेर तपाईँहरूले एउटा कुरा गर्नुहुन्छ होइन, एउटा कुनै ठाउँमा चौतारीमा बसेर कुरा गर्नुहुन्छ। आम तपाईँहरूको जस्तै हाम्रो पनि एउटा साथीभाइहरूको टोली हो। अब भलै हामी के भन्छ त्यो मिडियामा हामी धेरै आएको छैनौँ, तर हाम्रो पनि एउटा देशप्रति चाहिँ एउटा मतलब केही गरौँ भन्ने जुन 30-35 जनाको मैले अघि पनि भने हरेक भूगोल हरेक क्षेत्रका हरेक समुदायका हाम्रो एउटा टोली छ 30-35 जनाको।
माया छ,
हाम्रो एउटा मेन अहिलेको एजेन्डा पनि छ। अब हामीले यो बारेमा हामी काम पनि अगाडि बढाउनेछौँ। तत्काल चाहिँ अब हाम्रो अब व्यक्तिगत मैले अघि पनि भने पढाइ यताउतिको कुराले अब रोक्यो, बिस्तारै यो भ्रष्टाचारको विरुद्धमा हामी एउटा अभियान नै हामी सुरु गर्नेवाला छौँ।
सुरु गर्ने एमाले, काङ्ग्रेस, माओवादी देखेका पार्टी भनौँ न अहिले,
हजुर हजुर,
तिनै दल मध्येमा कुन दलमा तपाईँ राजनीति गर्नुहुन्थ्यो पहिला?
मेरो त्यस्तो कुनै पनि छैन। अफिसियली रूपमा म कुनै पनि राजनीतिक पार्टीहरूमा आबद्ध छैन।
हो, जस्तो मान्छेहरूको भनाइ र नेताहरूको भनाइ त यो हाम्रै पार्टीबाट फुटेर गएको त हो नि, हामीले उसले संरक्षण गर्न सकेनौँ, उसले भनेको कुराहरू दिएको छैनौँ भनेर पनि कुराहरू आएको छ।
हजुर हजुर हजुर,
त्यो तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न थियो?
म कुनै पनि पार्टीमा आबद्ध त्यस्तो कुरा त्यही पनि आबद्ध भइन।
कुनै विद्यार्थी सङ्गठनहरूमा? एकदम तपाईँ पढाइलाई मात्रै फोकस?
होइन, मेरो पनि जस्तै विद्यार्थी सङ्गठनमा पनि मेरो के हो भन्दाखेरि मैले थोरै कुरा राखेँ अरे, विद्यार्थी सङ्गठन हुनुपर्छ तर दल आबद्ध विद्यार्थी सङ्गठन चाहिँ हुनु हुँदैन भन्ने मेरो पहिलेदेखि आवाज हो। मैले युनिभर्सिटी पढ्दाखेरि पनि मेरो एकदम ठुलो आवाज चाहिँ के भन्दाखेरि जस्तै तपाईँको राजनीति हरेक क्षेत्रमा छ क्या, यो अर्को दुःखको विषय हो नि त।
पहिलादेखि आवाज
तपाईँको शिक्षा स्वास्थ्य जस्तो संवेदनशील विषयमा दलगत राजनीति हुनु हुँदैन।
पनि राजनीति
अनि शिक्षा स्वास्थ्य जस्तो ठाउँ क्षेत्रमा जतिको राजनीति अन्त कहाँ छ र हेर्नुहोस् न, होइन?
भनेपछि टिचरहरू त पुरा होइन राजनीति गर्छन्।
कर्मचारी राजनीति छन्, शिक्षक राजनीति छन्, होइन? अनि सबै राजनीति त्यो क्षेत्र भएर त भएन नि त।
जस्तो तपाईँ त्यसरी भन्नुहुन्छ, जस्तो शिक्षकले त यो मेरो पार्टीकोले अलिकति राम्रो पढाउँछु, यसलाई अलिकति राम्रो होमवर्क दिन्छु भन्ने त हुँदैन होला नि त क्लासमा शिक्षकहरूले।
त्यो त राजनीतिले बिग्रेको त, राजनीतिको कारणले गर्दाखेरि बिग्रेको त तपाईँको स्कुलहरू बिग्रेको त हामी कति देख्छौँ। नजिकै हाम्रो कुरा गर्ने हो भने जस्तै घोबा क्याम्प कुनै बेला दक्षिण एसियाको नम्बर 1 अस्पतालको रूपमा भनेको चिनेको राजनीतिको कारणले गर्दाखेरि बर्बाद भयो।
हो, तर पनि अहिले मान्छे त आइरहेको छन्, भिड त भिडै छन् नि त।
अनि क्वालिटी त एकदम खसेको छ नि त। जस्तै म एकचोटि हाम्रो एकजना बिरामी लगेर जाँदाखेरि एमआरआई गर्ने मेसिन थिएन, बिग्रिरहेको थियो। सो त्यो हामीलाई उता पठाइरहेको थियो क्या, अर्को प्राइभेट अस्पतालमा पठाइरहेको थियो। सो ध्यान त्यो शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा दलगत राजनीति हुनु हुँदैन, श्रमिकहरूको सङ्गठन हुनुपर्छ, तर त्यो सङ्गठन चाहिँ एउटा स्वतन्त्र सङ्गठन हुनु पर्यो भन्ने।
ठिक छ, त्यो कुरा फेरि जोडौँ।
हजुर हजुर
अब फागुनमा चुनाव तोकिएको छ होइन त?
हजुर।
चुनाव हुन्छ तपाईँको विचारमा के लाग्छ?
चुनाव हुन त हुन्छ, तर फागुनमै हुन्छ भन्ने कुरामा चाहिँ थोरै डाउट छ।
डाउट छ, किन नि?
हजुर, चुनाव अब एउटा आफैमा एउटा खर्चिलो मतलब कार्यक्रम पनि हो, अनि भर्खरै अब एउटा देश त अझै पनि एउटा क्रिटिकल फेजमा छ।
हो खर्चिलो भयो। ओहो यस,
अनि अर्को कुरा भनेको यो जुन ब्यालेन्सिङको कुराहरूमा जस्तै अहिले असन्तुष्टिहरू धेरै छ नि त, हरेक मान्छेहरूको हरेक उहरूको असन्तुष्टि पनि ज्यादा छ। तसर्थ समयमै चुनाव हुँदैन कि भन्ने एउटा मलाई चाहिँ लागेको एउटा पनि हो।
आफ्नो जस्तो अबको चुनाव हुँदा पनि एमाले काङ्ग्रेस माओवादीले नै जित्छ भन्ने ठम्मे छ क्या फेरि कति जनताहरूको चाहिँ के लाग्छ त्यो चाहिँ?
हजुर हजुर। होइन, मलाई पनि के लाग्छ भन्दाखेरि म कुनै पनि पार्टीहरूसँग आबद्ध त होइन। सबैभन्दा मलाई पनि सच्चिनुपर्ने एउटा पक्ष चाहिँ के हुन्छ भन्दाखेरि जनताहरू पनि अब चाहिँ सच्चिनुपर्छ है। हिजो हामीले भोट दिएर जिताएर पठाइदियौँ, हाम्रो गाउँठाउँ हाम्रो व्यक्तिगत जीवनमा शिक्षा स्वास्थ्य यातायातमा कति चाहिँ परिवर्तन आयो त, त्यो कुराको पनि त हेक्का त राख्नु पऱ्यो नि त।
30औं 40औं वर्ष हेरिसक्यौँ
हजुर, 30औँ 40औँ कतिौँ वर्ष हेऱ्यौँ हामीले, कति के के हेरिसक्यौँ हामीले।
जस्तो नेपाल।
बार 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 हाम्रो एउटा बानी चाहिँ के भन्दाखेरि जस्तै अहिले पनि मान्छेलाई डाउट के लागेको भन्दाखेरि पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी एमाले, त्यस पछाडि अरू पार्टीहरू यताउति उब्रेकोहरू आउला भन्ने एउटा मान्छेमा आम जनमानसमा लागेको त्यही हो। एक लाटा हिसाबले त मलाई पनि त्यही लाग्छ। त्यो किन लाग्छ भन्दाखेरि अघि पनि हामीले दलगत राजनीतिको सङ्गठनको कुरा गऱ्यौँ नि, काङ्ग्रेस एमालेहरूले बरको रुखले के जडा गाड्छ त्योभन्दा बढी जडा गाडेर बसेको छ। डक्टरमा एमाले काङ्ग्रेस माओवादीहरू छन्, इन्जिनियरमा एमाले काङ्ग्रेस माओवादीहरू छन्, विद्यार्थीमा छन्, शिक्षकमा छन्, टोल टोलमा छन्, अझै हुँदा हुँदै परिवारमा पनि एमाले काङ्ग्रेसहरू छैनन् त भन्नु त तपाईँ हाम्रो आफन्तहरू।
सबैमा छ।
सो यति धेरै रुट जरा गाडेर बसेको छ, यिनीहरू सजिलै उख्लिएर फालिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन अझै पनि।
किनभने अब त्यो एमाले काङ्ग्रेसभन्दा विकल्प पार्टीहरू हिजो
हजुर, वैकल्पिक पार्टीहरू,
वैकल्पिक पार्टीहरू त्यति सक्षम व्यक्तित्वहरू आएनन् र जरा गाडेको हुन् कि बा, त्यो पनि त होला नि, के लाग्छ तपाईँलाई
हजुर त्यो पनि हुनसक्छ। वैकल्पिक जस्तै हामीले अल्टरनेटिभ मतलब अल्टरनेटिभ मान्छेहरू पनि नपाएको, योभन्दा अगाडि नपाएको भएर पनि हुनसक्छ।
भएर?
तर हाम्रो के हो भन्दाखेरि बार बार हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि अझै पनि मलाई अब जनताप्रति गुनासो पनि हो, आफ्नो मतलब वरिपरि साथीभाइ समाज इभन परिवारसँग पनि गुनासो हो। बार बार हामीले घाममा भोट लायौँ, रुखमा भोट लायौँ, हँसिया हतौडामा भोट लायौँ, सबैमा भोट लायौँ त हामीले। तर त्यो भोट लाउँदाखेरिको जहिले हामीले एउटा टेस्ट दियौँ, तर जहिले टेस्ट फेल मान्छेहरूलाई फेरि टेस्ट फेल हुन्छ, फेरि त्यसलाई नै जिताएर दिन्छौँ, फेरि टेस्ट फेल आएर भन्छ त्यसलाई नै जिताएर दिउँ।
अब चाहिँ के गर्ने त? अब चाहिँ के गर्ने? अब दिनु हुँदैन भन्ने हो तपाईँहरूकोमा?
मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि एमाले काङ्ग्रेस अब नो एमाले काङ्ग्रेस नै हो।
कुन पार्टीलाई जाउँ
पार्टी भन्दा पनि अब व्यक्तिलाई हेर्नुपर्छ।
चलाउनु त पर्यो।
अर्को दुःखको कुरा के हो भन्दाखेरि अहिले पनि जस्तो अल्टरनेटिभ मलाई चाहिँ बेस्ट अल्टरनेटिभ अझै पनि आइसकेको छैन, अझै पनि बेटर लिडरहरू चाहिँ आइसकेको छैनन् जस्तो लाग्छ। जुन देशलाई एउटा दिशामा जुन लैजाने एउटा मतलब हुन्छ नि, त्यो अझै पनि देखेको चाहिँ छैन। तर हजुर हजुर हजुर
जस्तो हिजो तपाईँ बोल्दै गर्दा पनि हिजो जुन जेन्जि आन्दोलनमा देश तहस नहस भएको थियो,
तहस नहस भयो।
देशलाई अब कसले चलाउने, कतै अन्तर्राष्ट्रियले पो हस्तक्षेप गर्ने कि आर्मी शासन पो लागू हुने कि राजै पो आउने कि दुनियाँ भयो।
हजुर हजुर
त्यतिखेर हर्क साम्पाङ कुदेर गएको थियो नि काठमाडौँमा।
हजुर
के लाग्छ यो विषयमा चाहिँ? हर्क साम्पाङ म देश तहस नहस भएकोलाई म जिम्मा लिन्छु भनेर।
हजुर हजुर। होइन, हर्क साम्पाङप्रति मेरो उच्च सम्मान छ। म पहिले धरान पनि बसेको हो, अनि उहाँको कामप्रति मेरो जहिले पनि उच्च सम्मान छ। देशलाई खाँचो परेको समयमा म गर्छु, म अघि बढ्छु भनेर जानु एकदम जायज कुरा नै हो, सम्मान गर्नुपर्छ। सो आवश्यकता पनि थियो त्यो अवस्थामा म देशलाई चाहिँ एउटा लिड गरेर जान्छु है भनेर भन्नु।
सो बालेन किन आएन नि त त्यसो भए त? बालेन पनि त चर्चामै हो, किन आएन नि त त्यतिखेरको समयमा?
हजुर, बालेन अब बालेन एकदम, बालेनको बारेमा अब धेरै कुरा जस्तै गर्दाखेरि किनभने उनी बाहिरी ओपनली ओपन हुँदैनन्, त्यही भएर उनको एनालाइसिस मतलब अहिले तत्काल गर्दाखेरि पनि गलत पनि हुन सकिन्छ, उनीलाई धेरै देखिएको पनि छैन। तर मेरो विचारमा के हो भन्दाखेरि जस्तै यो त अन्तरिम सरकार हो होइन, केही समयको लागि मात्र बनेको सरकार हो।
केही समयको लागि
बालेन चलाक व्यक्ति हो, मतलब एकदम दिमागमा तेज होइन, चलाक व्यक्ति हो।
इन्जिनियर मान्छे।
अनि उनलाई के लाग्छ भन्दाखेरि अन्तरिम सरकार अहिले फेरि क्रिटिकल फेज हो, अब जिम्मेवारीदेखि भागेको त भन्दिनँ म, तर यो अन्तरिम सरकारमा उनले महत्त्वपूर्ण भूमिका खेल्न सक्दैनन् भन्ने उनी आफैलाई पनि थाहा थियो। तसर्थ उनले चाहिँ के गरे त भन्दाखेरि यो क्रिटिकल फेजमा चाहिँ होइन, म एउटा उपयुक्त वातावरण आइसकेपछि मात्र म प्रधानमन्त्रीको लागि अघि बढ्छु भन्ने उनी आफैलाई लागेर मेबी हुनसक्छ जस्तो लाग्छ। जस्तै अझै भन्दाखेरि आफ्नो राजनीतिक करियरलाई चाहिँ जोगाउनको लागि पनि उनले चाहिँ अहिलेलाई
नआएको हो। जस्तो अहिले पछिल्लो समयमा चाहिँ बालेनको नेतृत्वले यो सरकार भएको हो पनि भन्ने कता कता आएको छ, के लाग्छ त्यो?
हजुर हजुर
अहिले जुन हाम्रो प्रधानमन्त्री चाहिँ बालेन घरकै टिममा होइन रातारात चाहिँ भएको भन्ने कुरा नै आउँछ, के लाग्छ यो चाहिँ हो कि होइन?
हजुर हजुर यो अब साधारण रूपमा मैले पनि आम तपाईँ हामीले देख्ने कुरा त त्यही नै हो। बालेन शाहको नजिक पेराफेरियामा बसेको मान्छेहरू नै तपाईँको बालेन शाहले प्रस्ताव गरेको मान्छे नै प्रधानमन्त्री बन्नुभयो, सरी। त्यस पछाडि अरू मन्त्रीमण्डलहरू पनि उहाँको वरिपरि बसेको मान्छे, सर्कलकै मान्छेहरू बन्नुभयो भनेपछि मेबी उहाँको पनि एउटा केही न केही त छ, हात छ, योगदान होला होइन। हजुर हजुर
ठिक छ, कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। तपाईँले रोज्नु पर्दाखेरि
हजुर
उसको काम यसको काम होइन, बालेन हर्क,
हजुर यसलाई चाहिँ म हर्क साम्पाङलाई नै रोज्न चाहन्छु।
हर्क साम्पाङ,
हजुर
कुलमान
हजुर
र महावीर पुन
एकदम आफूलाई मलाई चाहिँ दुवैजना मान्छे टेस्ट पास मान्छे नै लाग्छ होइन।
रोज्नु पर्दा
सो रोज्नै पर्दाखेरि पनि महावीर पुनले जे गर्छन् एकदम धेरै इमान्दार तरिकाले गर्छन् जस्तो लाग्छ, त्यही भएर महावीर पुनै
महावीर पुन
होइन। अब चाहिँ भोट दिँदाखेरि चाहिँ दिमाग एकदम प्रयोग गरौँ, सक्षम व्यक्तिहरूलाई मात्र भोट दिउँ। बरु सक्षम व्यक्ति उठेकै छैन भने नो भोट, भोटै नदिँदा पनि हुन्छ, किनभने आफ्नो अधिकारको दुरुपयोग हुन्छ भने त्यसमा किन मतलब अधिकारको खर्च गर्ने भन्ने कुरा हो।
नदेऊ। होइन, त्यसो त दिने अधिकार हो, नदिने पनि अधिकार हो नि त।
हजुर
ठिकै छ, हामी आजको बसेबाट
हजुर हजुर
यही कुराहरू समावेश गर्दै बिदा मागौँ।
हुन्छ, तपाईँलाई एकदम विशेष धन्यवाद होइन, पहिलोचोटि तपाईँले यसरी प्लेटफर्म दिनुभयो, किनभने अघि पनि मैले भने तपाईँले एकदम अब मलाई चाहिँ एकदम ठुलो लाग्यो तपाईँको जुन उदारता। अघि पनि भने जेन्जि लिडर सोध्नुभयो, जेन्जीको आन्दोलनकारीहरू सोध्नुभयो। म लास्टमा एउटा कुरा भन्छु, जेन्जी जुन भदौ 23, 24 गते रियल आन्दोलनकारीहरू अहिले पनि सुदूरपश्चिमका कुनै गाउँ ठाउँ, तराईका कुनै फाँटहरूमा, हिमालका कुनै काखहरूमा होइन, पहाडका कुनै कन्दारहरूमा अझै पनि जेन्जी लिडरहरू, जेन्जीका आन्दोलनकारीहरू, रियल आन्दोलनकारीहरू उहाँहरू हुनुहुन्छ, ओझेलमा हुनुहुन्छ।
ओजेलमा छ,
उहाँहरू समावेश गर्दाखेरि राम्रो हुन्छ।
समावेश गरौँ।
तपाईँले गरिदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि एउटा विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हाम्रो समसामयिक विषयको बहसलाई के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्टमा लेखेर पठाउनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बूसँगै किरण लिम्बू पनि बिदा माग्छु। हस्, नमस्ते।